निरपेक्ष गणतन्त्र र प्रान्तीय सरकार जो अहिले सङ्घात्मक सरकार पनि यो हामीले चाहेको। तर यो तिनैवटा कुराहरू चाहिँ अब बनिने संविधानमा प्रिम्बलमा राखिनुपर्छ, प्रस्तावनामा। अर्को कुरा, यो जुन चाहिँ गाईलाई राष्ट्रिय पशु त्यसलाई हटाउनुपर्छ। गाईको ठाउँमा कि कस्तुरी राखिनुपर्छ कि अरू कुनै अब जसले सेन्सेस गर्दाखेरि जुन चाहिँ बेसी आउँछ त्यो प्रकारले राखिनुपर्छ, न तर गाई होइन। यसले गर्दा यो षड्यन्त्र घुमाएर फेरि गाईलाई राख्नुको अर्थ एकदम ठुलो जालो ओछ्याइरहेको छ फेरि हिन्दूहरूकै टाउको माथि राख्नुको लागि। सेक्युलरिजम भनेको हिन्दूवाद होइन, हिन्दूवाद हो, हिन्दू धर्म होइन। यस कारणले अब बन्ने संविधानमा गाईलाई राष्ट्रिय पशु हुँदैन। अर्को कुरो, यो संविधान अहिले जुन चाहिँ छ राष्ट्रिय झन्डा बनिँदैछ, यो राष्ट्रिय झन्डा भनिने झन्डा पनि यो अराष्ट्रिय झन्डा हो। यो झन्डा पनि बदल्नुपर्छ, अहिलेको क्यालेन्डर पनि बदल्नुपर्छ। सम्भव छैन कि सन् राखिनुपर्छ कि बुद्धिस्ट क्यालेन्डर राखिनुपर्छ कि चाहिँ नेवारी सम्वत राखिनुपर्छ। यस कारणले यो तिनटामा एउटा चुनिनुपर्छ। र अब बन्ने जुन चाहिँ संविधान छ, संविधानहरूमा गरिबहरूको लागि भ्रष्टाचारीहरूलाई निर्मूल गर्ने त्यो संविधानकै कुनै आर्टिकल या सब आर्टिकलमा राखिनुपर्छ। यो अहिलेको देखावटी आइरहेको छ, यसलाई अब हामीहरू बिस्तारै बिस्तारै सहेर बस्ने स्थिति छैन, सहेर बस्नु पनि हुन्न नयाँ नेपालको सृजना गर्ने हो भने। तर यो नाराले मात्रै नयाँ सृजना, नयाँ नेपाल सृजना हुने होइन। त्यो नारामा, भाषणमा स्विजरल्यान्ड बनाउने, स्विजरल्यान्डमा त केपी भट्टराईले पनि म सिङ्गापुर बनाउँछु भन्थ्यो। यस्तो नाराहरू कति आयो कति गयो। यस कारणले मेरो एउटा जोड 30 वर्षसम्म मण्डलहरूले कालोलाई सेतो भन्दा पनि सेतो सही, रातोलाई पहेँलो भन्दा पनि पहेँलो सही भएर 30 वर्ष शासन गर्यो। 20 वर्षसम्म कङ्ग्रेसले मात्रै पनि शासन गर्यो, एमाले कङ्ग्रेस मिलेर पनि गर्यो, मण्डलले कङ्ग्रेस मिलेर पनि गर्यो। 20 वर्षसम्म पनि उनीहरूले के गर्ने? यसको मतलब उनीहरूले देश बनाउने उनीहरूकोमा क्षमता छैन। यस कारणले अब एक चान्स हामीले माओवादीलाई दिनुपर्छ र माओवादीलाई काम गर भनेर जनताले म्यान्डेट पनि दिइसकेको छ। यसमा धेरै भाँजो हाल्नुको अर्थ फेरि घुमाएर ल कोही पनि राष्ट्रपति भएन, यो योगा भएन, ल ज्ञानेन्द्रलाई ल्याउनुपर्छ कि भन्ने षड्यन्त्र पनि रचिएको हुनसक्छ। यसमा हामीहरू जो गणतन्त्र, जो धर्मनिरपेक्ष, जो प्रान्तीय सरकार, यो कन्सियस हुनुपर्छ। धेरै चेतनशील र धेरै होसियारसँगले हामीले विचार गर्नुपर्छ। यो खेलायो खेलायो माछा भ्यागुता भनेको जस्तो हात्ती आयो हात्ती आयो खुस हुने किसिमले हामीले अब बढ्नु दिनुहुन्न र हामीहरू त्यो बढ्न दिनै नपर्ने।
गुरुङज्यू, तपाईँहरूको माग पुरा भएन भने के हतियार उठाउनुहुन्छ? तपाईँको चुनावी चिन्ह देखेँ झन्डामा पनि।
हामीहरू त्यो हतियार भन्ने हेर्नुहोस्, हतियार भन्ने त्यो अन्तिम कदम हो, त्यो do or डाईको जब लास्ट हो, जब सेकेन्ड वर्ल्डमा केही गर्दा पनि भएन, बाध्य भएर एटम बम पड्काए, त्यो षड्यन्त्र गरे जापानले। त्यो त एकदम हतियार उठाउनु सजिलो छ। हतियार उठाउने भए म 2001 जुलाईमा नै उठाइदिन्थेँ, तर बिसाउनु धेरै गाह्रो छ। त्यति बेला मैले हतियार उठाएको भए चाइनाको जस्तो त्रिपक्षीय लडाइँ हुन्थ्यो, त्यसमा ज्ञानेन्द्रहरू नै बलियो हुन्थ्यो। यस कारणले मैले चुप्पो लागेर बसिरहेँ। मेरो मेन उद्देश्य थियो ज्ञानेन्द्रलाई फ्याँक्ने, राजसंस्था फ्याँकेर जनताको छोरा त्यहाँ राष्ट्रपति भएर आओस् भन्ने। त्यो जनताको छोरा त्यहाँ राष्ट्रपति भएर आयो भनेपछि मात्रै जम्मै नेपालीहरूलाई एकअर्कालाई नजिक ल्याउँछ। यस कारणले त्यो मेरो उद्देश्य भएर मैले त्यो हतियार उठाउनु चाहिनँ। नभए हतियार उठाउनु कुनै ठुलो कुरा आएर हेर्नुहोस्, हतियार चाहियो भनेदेखि मैले ट्रेनिङ दिइरहनु पनि पर्दैन, मेरो कार्यकर्ताहरूलाई हतियार उठाउने ट्रेनिङ पनि दिइरहनु पर्दैन। हामीहरूको त एकदम वेल ट्रेन्ड आर्मी छ। उसले इन्डियन आर्मीमा ट्रेनिङ लिएको छ, उसले ब्रिटिस आर्मीमा ट्रेनिङ लिएको छ, उसले नेपाल आर्मीमा ट्रेनिङ लिएको।
तपाईँहरूसँग हतियार छ कि छैन?
अब हतियार भन्ने कुरो यो सजिलै आउने कुरो हो, पैसा कुरा ठुलो कुरो, पैसा भयो भने हतियार भन्ने कुरो सजिलै आउँछ।
हतियार राख्नु भएको
तपाईँको घरैमा ल्याइदिन्छ हतियार, पैसा भयो।
अहिले तपाईँको भनाइ सुन्दाखेरि
तर अहिले हामीहरू हतियार उठाउने छैन। हामीहरू आन्दोलन पिसफुल्ली गर्छौँ, हामी आन्दोलन गर्छौँ, हतियार
तपाईँहरूको नामले हतियार उठाएको पूर्वमा तपाईँहरूको नामले नै हतियार उठाएको भन्ने एउटा समूहको नाम आइरहेको छ पूर्वमा,
हजुर कहाँ कहाँ
खोटाङमा
खोटाङ लगायत विभिन्न ठाउँमा, खोटाङ लगायत
खोटाङमा
खोटाङमा त्यो उठायो होला अरूले, मङ्गोल नेसनल अर्गनाइजेसनले होइन। एकचोटि सगरमाथाले त्यो न्युज दियो, मैले तुरुन्तै फोन गरेँ, यो हामीसँग सम्बन्धित होइन, हाम्रो नाम छलेर त्यो मङ्गोल नेसनल अर्गनाइजेसनसँग होइन है, तपाईँले करेक्सन गर्नुहोस् भनेपछि 11 बजी राति नै उनीहरूले त्यसलाई संशोधन गरिदियो। हाम्रो नाममा त्यो पऱ्यो होला।
तपाईँले चाहिँ यो राष्ट्रिय झन्डा नि अराष्ट्रिय झन्डा भन्नुभयो नि, कस्तो त राष्ट्रिय झन्डा चाहिँ कस्तो, यो अराष्ट्रिय चाहिँ किन?
हजुर,
राष्ट्रिय झन्डालाई अराष्ट्रिय झन्डा भन्नुभयो, अराष्ट्रिय किन, राष्ट्रिय कसरी, कस्तो कस्तो झन्डा
राष्ट्रिय झन्डा यसकारण हो, यो नेपालको जुन अहिले राष्ट्रिय झन्डा बनिएको छ यसमा साम्राज्यवादी हिन्दूहरूको र यहाँको मूलवासीलाई दबाइएको प्रतीक छ त्यो। यस कारणले यसलाई बदलिनुपर्छ। सबै नेपाली बराबरी हुने हो भने, एकअर्कामा नजिक हुने हो भने, एकअर्कामा माया गर्ने हो भनेदेखि राष्ट्रिय झन्डालाई पनि राष्ट्रिय बनाउनु पर्छ।
कस्तो बनाउनु पर्छ, कस्तो चाहिँ बनाउनु पर्छ, कस्तो झन्डा कस्तो बन्नुपर्छ भने राष्ट्रिय झन्डा?
हजुर, अब त्यो झन्डा कस्तो, यो त इन प्रिन्सिपल नयाँ बनिनुपर्छ, तर कस्तो बनिनुपर्छ भन्ने कुरो भोलि त्यो पावरफुल आयो भएर आउँछ, उसले छलफल गर्ने हो। त्यो त मेरो प्रिन्सिपल्ली बनिनुपर्छ। भोलि मलाई सोध्यो ल तपाईँ भन्नुहोस् कस्तो बनाउने भने त्यति बेला म भनिदिन्छु यस्तो किसिमको बनाउने भनेर। तर मेरो आफ्नो विचारहरू चाहिँ मैले मेरो किताब 2 वर्ष अगाडि दुईवटा एडिसनमा निक्लियो, नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद र माओवाद, त्यसमा पनि मैले दिएको छु नेपालको झन्डा कस्तो हुनुपर्छ भन्ने कुरा। तर भोलि मलाई कसैले सोध्यो, कुनै शक्तिले सोध्यो त तपाईँको पनि विचार दिनुहोस् कस्तो बनिने त भन्यो भने म दिइहाल्छु। तर इन प्रिन्सिपल
तपाईँको कुरा सुन्दा नि यो अहिलेका संसदवादी दलहरू र तपाईँमा कुनै फरकै पाइँदैन अहिलेसम्म। र अहिले तपाईँले जुन भन्नुभएको छ नि, तपाईँले यो एल्बम पनि आफ्नो राख्नुभएको छ, यो पुरा भएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
त्यो गर्छ, त्यो मैले अहिले पहिल्यै भन्ने पछाडि नगर्ने त्यो होइन। तपाईँ हेर्दै जानुहोस् के के गर्छु म। पहिला त अब it takes nearly 1 year त्यो नयाँ कन्स्टिट्युसन बन्नु, त्यसमा हाम्रो कुरा ल्याउँछ कि हेप्छ। हेपाइको दृष्टिकोण र पाइलो शक्तिले गर्यो भने हामी के गर्दै जान्छौँ त्यो तपाईँहरूले पनि हेर्दै जानु होला। अहिले म यस्तो गर्छु उस्तो गर्छु भनेर थुप्रोले भन्छ, तर गर्ने पनि केही पनि छैन। म दृढता साथ म चाहिँ भन्छ।
होइन, तपाईँले लामो समयदेखि भन्दै आउनुभएको रहेछ, यो हेर्दाखेरि हामीले थाहा पाइयो।
यस कारणले यो लामो समयदेखि जो लडेको यो अन्त होइन
तपाईँले सुन्नु न गोपाल सर, गोपाल दाइ, तपाईँले यति धेरै कुरा भन्नुभएको तर तपाईँको ठाउँमा त तपाईँलाई चुनाव तपाईँको पार्टीलाई पनि त्यहाँको जनताले त पत्याएन दिएन नि त।
हो, त्यो पत्याउँदैन अहिले। किन पत्याउँदैन भन्दाखेरि 2 महिनाको शिशु दगुर्ने तपाईँले संसारमा कहीँ देख्नु भएको छ? 2 महिना जन्मेको 2 महिनाको शिशु संसार दौडेर हिँड्छ, बाँकी सर्छ। यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म मङ्गोल भन्नै दिएन, मङ्गोल शब्द भन्नु दिएन। म सर्वोच्चमा गएँ, सर्वोच्चले पनि मलाई न्याय दिएन। यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन लगातार लड्दाखेरि माघ 15मा दर्ता दियो, त्यस पछाडि फागुन 15 2 महिना भयो, चैतमा आएन। हाम्रो प्रशस्त प्रचार पनि भएन, किन हाम्रो टिभीले पनि दिँदैन, रेडियोले पनि दिँदैन, पत्रिकाले पनि दिँदैन। यस कारणले जस्तो लगातार 50 वर्षदेखि 30 वर्षदेखि 36 वर्ष जो प्रचार भएर उसको गिदीमा त पर्यो, जस्तो तपाईँहरूलाई गिदीमा, यस कारण हाम्रो 2 महिनाको शिशु हो त्यो। तर पनि हामीले जो ल्यायौँ त्यो हाम्रो भोट अरूतिर नजाओस् भनेर जोगाड गर्नुको लागि, त्यसलाई सुरक्षित राख्नुको लागि त्यो भयो। र यति 2 महिनामा पनि हाम्रो आउट अफ 75 डिस्ट्रिक्ट 74वटा जिल्लाबाट केही न केही भोट आयो। यो पनि निकै ठुलो काम हो। त्यसले गर्दा यो 2 महिनाकोमा चाहिँ यो हजुर सबै जिल्लाबाट, एउटा जिल्लाबाट मात्रै आएन, यो मुस्ताङबाट, त्यो बाहेक सबै जिल्लाबाट आयो।
कुन चाहिँ जिल्ला आएन, कुन जिल्लाबाट चाहिँ आएन?
अनि एउटा गुरुङ जिल्लाबाट आयो, मनाङबाट। गुरुङ जिल्ला जहाँ चाहिँ गुरुङ बेसी छ त्यहाँ गुरुङले एक भोट मात्रै दियो अघि, तर त्यो भए पनि 74वटा जिल्लाबाट आयो। यस कारणले समय लाग्छ अलिकति, जहाँ पैसाको कुरा आयो, सवाल आयो।
धैर्य गर्न सक्नुहुन्छ तपाईँहरू, धैर्य गर्न सक्नुहुन्छ।
हजुर दर्जा गर्नु यो त मेरो अत्तालिएर उ गर्ने हिजो म एक्लै हुँदा पनि मलाई जेलको चार उमा राख्दाखेरि पनि मैले झुकेर निक्लेको मान्छे होइन म। यो मङ्गोल नेसनल अर्गनाइजेसन जेल एक्लै गयो। यस कारणले मेरो जीवनै समर्पण भइसकेपछि म मेरो जीवनभरि जबसम्म मेरो जीवनले म लडिरहन्छु त्यसको लागि हो। यो बार्गेनिङ गरेर मलाई शक्ति दिए भनेर यो मैले गरेको होइन। यस कारणले म समर्पित भएर आएको मान्छे हो। यस कारणले सधैँ समर्पित हुन्छु जबसम्म मेरो जिन्दगी रहन्छ कुरा त्यो। र तपाईँहरूले यो चाहिँ लेखेर राख्नु, गोपाल गुरुङ चाहिँ यो बार्गेनिङ गर्नुको लागि अहिले कतिवटा पार्टीहरू छ मिल्नै दिँदैन, किन भन्दाखेरि त्यो उनीहरूले फेभर गरेको पार्टी आयो भने चाहिँ मन्त्री हुनु पाइन्छ कि, सबैले मौका त पाइसक्यो। यस कारणले कसैले पनि यो देश बनाएन, बरु ऋण लाग्यो 20,000 प्रत्येक मान्छेले ऋण। त्यसको मतलब भयो यो अहिलेसम्म शासन गर्नेले देश चलाउने उनीहरूकोमा क्षमता छैन। र यो अब जो राष्ट्रिय सङ्ग्रहालय बनियो, सबभन्दा पहिला राष्ट्रिय सङ्ग्रहालयमा राजाहरूको अब त्यो जो स्तम्भहरू छ ती स्तम्भहरू राजा सबभन्दा पहिला भत्काएर र जो राणाहरूको थियो राणाहरूको पनि भत्काउनु दिएन यो अहिलेसम्मको व्यवस्था चलाउनेहरूले। र त्रिभुवनलाई जहाँ शहीदहरूको माथि शिरमा राखेर अपमान गरेको छ यसलाई भत्काएर पहिला यी राजाको यी प्रतीकहरू, यी शालिगहरू, पृथ्वीनारायणको शालिग, महेन्द्रको शालिग, त्रिभुवन शालिग लगेर सबभन्दा पहिला त त्यहाँ म्युजियममा राख्नुपर्छ। त्यसपछि राणाको जो छ अहिलेसम्म 68 वर्षसम्म पनि नलगिएको त्यसलाई पनि लगेर राख्नुपर्छ, तब त्यहाँ चाहिँ जनताको शरारत आउँछ। यस कारणले मैले लडिरहेको कुरा त मैले भनिहालेँ तपाईँलाई, मेन तिनवटा कुरा हो, त्यसपछि अरू माइनर कुराहरू हो। अरू साथीहरूको के छ भने नो हेजिटेसन, तपाईँहरूले सोधिदिनु होला, म खुसी पनि हुन्छु। तपाईँहरूको मनको कुरा मैले अभिव्यक्त भइसक्यो भने थाहा पनि पाउँछु। अब साथीहरूले प्रश्न नगरेकोमा अलिकति सानो समय होला, त्यसमा म अर्को कुरा भनौँ, त्यो हो जनजाति विषय। पत्रकार साथीहरू, हामी मङ्गोल नेसनल अर्गनाइजेसनकाहरू चाहिँ जनजाति होइन, त्यो सम्झिदिनु होला। हामी मूलवासी हो। इन्डिजिनियस भनेको चाहिँ मूलवासी हो। तर अहिले जनजातिहरूले in the name of indigenous people मूलवासीको पैसा इन्डिजिनियसको नाममा ठगेर खाएको 4 अरबभन्दा बेसी भयो। हिजो पूर्व राजा अर्थात् भूत भइसकेका राजाहरूको हातमा शासन भएकोले, उनीहरूको सरकार भएकोले उनीहरूलाई प्रत्येक महिना 3.5 करोड रुपियाँ छुटिन्थ्यो, तर त्यहाँ 36 करोड। त्यसबाहेक वर्ल्ड ब्याङ्कबाट, DFID, ILOबाट तिनीहरूलाई जनजाति भनेर दिएको होइन। जनजातिलाई अङ्ग्रेजीमा नोम्याड भनिन्छ, जिप्सी भनिन्छ, not indigenous. Indigenous भनेको मूलवासी हो। अनि जनजातिहरू आदिवासी पनि होइन, जनजातिहरू आदिवासी पनि होइन। सही अर्थमा जनजातिको देशै हुँदैन। जुन चाहिँ जुइसहरू, यहुदीहरू 3000 वर्षसम्म जनजाति भएर बिताउनु पर्यो। कुनै देशको नागरिकता पाउनुको अर्थ त्यो देशको मूलवासी होइन। बर्माबाट खेदिदियो तेरो देशमा जा भनेर इन्डियनहरू नेपालीलाई त्यो फेरिबाट खेदिदियो। हामी चाहिँ मङ्गोलहरू चाहिँ मूलवासी हो, जनजाति होइन। अहिले जनजाति बनाउने बनाउने अभियान चलेको छ र भोलि अब हामीहरू त्यो जनजाति बनाउने बनाउनेहरूलाई हामीहरू सोध्छौँ। र जुन जुन जनजातिको अफिसरहरूले जिल्ला जिल्लामा स्कुलहरूमा बाँड्दैछ, त्यो उनीहरूलाई हामी अल्टिमेटम दिन्छौँ, यति महिनामा तिमीहरू यो जनजाति भनेर जो फर्म बाँड्दैछौ मूलवासीलाई र इनोसेन्ट मान्छेलाई त्यो रोक भन्छौँ। त्यो पनि गरेन भने हामीहरू जनजातिहरूको अफिसमा ताला लगाइदिन्छौँ या अर्को के के काम गर्नुपर्छ त्यो गर्दै जान्छौँ। यस कारणले जनजातिहरूले चाहिँ हाम्रो अनुहार देखाउने राई लिम्बू गुरुङ मगर भन्ने बित्तिकै त्यो जनजाति होइन। अब तपाईँहरू सम्झिनुहोस्, विष्ट, अधिकारी, पौड्यालहरू तपाईँहरूको बाहुनमा पनि हुन्छ, कामी दमाईमा पनि हुन्छ, छेत्रीमा पनि हुन्छ। तर कामी विष्ट या रोका या छेत्री विष्ट या बाहुन विष्ट स्ट्याटस एउटै होइन। यस कारणले जनजातिले राजा हिजोको भूत भइसकेका राजाहरूको आशीर्वाद पाएर आजसम्म मोज गर्यो। अब यो मोज चाहिँ हामीहरू योभन्दा बेसी दिन सक्दैनौँ, गर्न दिँदैनौँ, किनभने उनीहरूले आजसम्म हाम्रो नाममा ठगेर खाएको छ। युनाइटेड नेसनमा धेरैवटा यहाँको इन्डिजिनियस पिपलको नाम गरेर यस्तो नामहरू त्यहाँ गएको छ, त्यो चाहिँ मेरोमा उनीहरूले पेपरहरू पठाइरहन्छ युनाइटेड नेसनबाट पनि, यहाँ त्यो नामै छैन यहाँ। त इन्डिजिनियस भन्छ भने उनीहरूले तल मूलवासी लेख्नुपर्छ। इन्डिजिनियस पिपलको संस्था एउटै मात्रै छ नेपालमा, त्यो मङ्गोल नेसनल अर्गनाइजेसन हो। जनजाति भन्छ भनेदेखि उनीहरूले त्यो बोर्डमा पनि नोम्याड एसोसिएसन लेख्नुपर्छ, जनजाति भनेर तल लेख्छ भने कि जिप्सी लेख्नुपर्छ, इन्डिजिनियस भनेर लेख्न पाइँदैन। त इन्डिजिनियसको नाममा, मूलवासीको नाममा यिनीहरूले ठगेर खाइरहेको छ जनजातिहरूले, र यी ठगीहरूको बिस्तार बिस्तार हिसाब किताब निस्किन्छ। यस कारण तपाईँहरू भ्रममा नपर्नु होला साथीहरू कि हामी राई लिम्बू गुरुङ मगर भन्ने बित्तिकै यो चाहिँ सबै जनजाति भनेर। जनजाति बनाउने 18वटा भर्ती केन्द्र छ। यो 18वटा भर्ती केन्द्रमा चाहिँ पैसा दिएर बन्द गरिन्छ। डिएफआइडीले त्यो पैसा किन बाँड्दैछ जनजातिलाई? जनजातिले आइएलओले डिएफआइडीले जो पैसा माग्दैछ त्यो डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट हो। त्यो जनजातिलाई पैसा बाँड्ने, गुप्तचरलाई पैसा बाँड्ने संस्था होइन डिएफआइडी। हामी सोध्छौँ अब भोलि पर्सि प्रतिनिधि गएर तिमीहरूले किन बाँड्दैछौ? डिएफआइडीले पैसा बाँड्छ भनेदेखि उसले स्कुल नभएको ठाउँमा स्कुल दियोस्, चलाओस्, बाटो जहाँ छैन त्यहाँ बाटो बनाओस्, जहाँ खानेपानी छैन त्यहाँ खानेपानीको बन्दोबस्त गरेर डेभलपमेन्टको काम गरोस्। जनजातिलाई बजेट छुट्याएर दिएर सबै मूलवासीलाई जनजाति बनाउने बनाउने भन्ने, अनि त्यो चाहिँ जम्मै समूहमा गएर ज्ञानेन्द्रको पाउमा राखिदिने। हिजोको त्यो षड्यन्त्र थियो। अब अहिले ज्ञानेन्द्र हुत्तिएकोले जुन मान्छेलाई कसुर गर्छ त्यो मान्छेलाई अर्को रबर दिएर राखेको छ। यस कारण यस्ताहरूले यो देश चलाउँदैन, न हिजो चलायो, न आज चलाउँछ, न भोलि चलाउँछ। यस कारणले फेरि म जोड दिएर भन्छु, एकचोटि चाहिँ माओवादीलाई चान्स हामी दिनुपर्छ, किनभने उसलाई जनताले पनि चलाऊ भनेर दिएको छ। त यिनीहरूले त चलाइहाल्यो। 20 वर्ष त मनपरी गरेर मण्डलले चलायो, 20 वर्ष कङ्ग्रेसले मात्रै पनि चलायो, कङ्ग्रेस र मण्डलले पनि चलायो, कङ्ग्रेस र एमाले भन्नेहरू पनि चलायो। यिनीहरू धेरै जस्तो नेताहरू चाहिँ यो पावरमा आयो भने चाहिँ मलाई पनि मन्त्री बनाउँछ कि भन्ने, देश बनाउला भन्ने कुरो छैन। यस कारणले यो देश बिग्रिनु बाहेक सक्दैन। यस कारणले अब एक चान्स चाहिँ should be given to Maoist. र मैले माओवादीको वैचारिक क्रान्तिको लागि माओवादी त्यो त मैले 2004मा म जब बाहिर बस्नु पऱ्यो त्यति बेला पनि मैले लिखित रूपमा पनि निकालेको छु। यस कारणले जनजाति भनेर साथीहरू अलमलमा नपर्नु होला। मङ्गोल नेसनल अर्गनाइजेसन मूलवासीको इन्डिजिनियस पिपलको अर्गनाइजेसन हो, not nomad होइन। त्यो चाहिँ हामी जनजाति होइन र सही अर्थमा जनजातिको देशै हुँदैन, नागरिक त्यही हुन्छ। आइन्स्टाइन पनि जनजाति थियो, यहुदी थियो, कार्ल मार्क्स पनि यहुदी हो, जनजाति थियो 3000 वर्षसम्म। त्यसै कारणले देशै नहुनेको मान्छेले संसारभरि उनीहरूले हेपाइसकेर बस्यो। यसै कारणले हिटलरले पनि उनीहरूलाई 60 लाखलाई त तिमीहरूको देशै हुँदैन, तिमीहरूको देश नभए तिमीहरूलाई माया पनि हुँदैन भनेर ग्यास चेम्बरमा हालेर एकैचोटि मारिदियो। त्यस कारणले जनजातिको देशै हुँदैन, हामी जनजाति होइनौँ, हामी मूलवासी हौँ। यसको प्रमाण तपाईँहरूले धेरैलाई बुद्धिजीवी साथीहरूलाई थाहा छ। मान्छेको विकासको क्रममा 30,000देखि 60,000 वर्ष ढुङ्गे एज थियो, स्टोन एज। त्यसका प्रमाणहरू हाङदेवामा, तिब्रीकोटमा, नवलपरासीमा, त्यहीँ धोबी खोला, बुढानीका धोबी खोलामा त्यो प्रमाणहरू पाएको छ। त्यो चाहिँ हामीहरू मूलवासीको। संसारमा तीन किसिमको मात्रै मान्छेको पैदा भएको, एउटा आर्यनहरूको जो ककसियसमा पैदा भयो, एउटा मङ्गोलहरूको जो यो भेगमा अहिले जो नेपाल बनिन्छ, अहिले जो इन्डिया बनिन्छ, अहिले बङ्गला, यो इलाकामा र शिवालिकको उत्पत्ति नै 1 करोड 25 लाख वर्ष भइसक्यो। यो इलाकामा जो पैदा भयो एप टु म्यान, यिनीहरू मङ्गोल हो। त्यो मङ्गोलियाबाट आएर मङ्गोल बनेको होइन, मङ्गोलिया भनेर त हिजो अस्ति जन्मिएको हो, नेपाल पनि हिजो अस्ति नामकरण भएको। अर्को अफ्रिकन कन्ट्रीहरूमा अहिले 65 लाख वर्षसम्म इथोपियामा पायो, they are from African, उनीहरू अफ्रिकन हो। र अर्को जो हिन्दू आर्यन नेपालमा आएको 52 36 सालतिर चाहिँ उनी हिन्दू आर्यन हो, इन्डो आर्यन। तर सबै संसारभरि छरिएर बसेको जो आर्यनहरू छ उनीहरूको चाहिँ ककसियसमा हो। त्यो ककसियस ब्ल्याक सी र क्यास्पियन सीको बिचमा पर्छ, अहिले पनि ककसियस पहाड छ। त्यस कारणले हामी सबैलाई अब जो जहाँ थियो, जो जहाँ रहेका छन्, हामी सबैलाई नजिक गर्नको लागि चाहिँ राष्ट्रपति बनिनुपर्छ। राजाको नाम सुन्ने बित्तिकै हामीलाई गनाउनुपर्छ, झन्डा पनि राष्ट्रवादी हुनुपर्छ। यसले मात्रै हामी सबै नेपालीलाई नजिकमा ल्याउँछ र नयाँ नेपाल सिर्जना हुन्छ। नत्र भने यो हावाको कुरा मात्रै गरेर यो सबै जो सृजना गर्यो अहिलेको समस्याहरू यही अहिलेसम्म असर वर्ष गर्ने ऊ कङ्ग्रेसले त झन् कङ्ग्रेस, इन्डिया, राणाहरू मिलेर ज्ञानेन्द्रलाई सानो हुँदा राजा राखेको, त्यही राजाको मोह कङ्ग्रेसलाई अहिले पनि छ। त्यस कारणले गरिब माइनर किङ भन्छ, गरिब के भन्छ, नाम जोसुकै भने तापनि घुमाइ फिराइ उनीहरूलाई ल्याउनुपर्छ। तर अब त्यो षड्यन्त्र अब टिक्दैन, टिक्नु दिनु पनि हुँदैन। कसैले टिकाउँछ भने मङ्गोल नेसनल अर्गनाइजेसन भोलि त्यसको विरोधमा डटेर निस्किन्छ, तर त्यो चाहिँ त्यति राम्रो हुँदैन। हतियार उठाउने भए मैले 2001 जुलाईमा उठाउँथेँ, तर त्यति बेला मैले हतियार उठाएको भए चाइनामा जस्तै हुन्थ्यो। चाइनामा त्यति बेला चाङकाइसाक, सन्यासेन, माओको ग्रुपहरू लडिरहेको थियो, तर त्यहाँ चाङकाइसेकलाई खेद्नको लागि पछि सन्यासेन र माओहरू नजिक भयो। त नेपालमा त्यो हुने थिएन। नेपालमा भएको भएदेखि त्यहाँ आर्यन भर्सेस नन आर्यनको लडाइँ हुन्थ्यो, त्यो बढेर त्यसरी डेभलप भएर जान्थ्यो। त्यसले गर्दा ज्ञानेन्द्रलाई यिनीहरूलाई फाइदा हुन्थ्यो। यस कारणले मैले त्यो कदमबाट हतियार उठाउनु सजिलो छ, रिसाउनु गाह्रो छ भनेर मैले त्यो एटमोस्फियर क्रिएट हुन दिइनँ। र अब चाहिँ त्यो आउँदैन। त्यस कारणले मैले भनिहालेँ, अब राष्ट्रिय चिन्ह पनि बदल्नुपर्छ, झन्डा बदल्नुपर्छ, गणतन्त्र, धर्मनिरपेक्ष प्रजातन्त्र, यसलाई चाहिँ सिम्बलमा प्रस्तावमा नै राखिनुपर्छ। षड्यन्त्र गर्ने, झुक्काउने खेल खेल्नु हुँदैन। साथीहरू, समय सकिएछ, तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो। म तपाईँहरूलाई मेरो अत्यन्त भित्रबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु। यति भनिबाट तपाईँहरूलाई म तपाईँहरूबाट बिदा लिन्छु। जय मङ्गल।
हाम्रो के अरे मोहन वैद्य पेन्सी बस्छ, मोहन वैद्य सर आउनु भएको छ। मोहन वैद्य पेन्सी हो, ल राम्रो गर्नु।
ए होइन, किनभने टाइम अरू पनि छ कि, तर यसो हल्का परिचय मात्रै त केही हुँदैन है, तर त्यसो त भइहाल्यो।
हुन्छ।
म जहाँ बस्नुहुन्छ म त्यहाँ पनि गएको थिएँ, निम्तोमा गएको थिएँ मैले।
ए ल, म चाहिँ यही क्लबकै मान्छे भएर तपाईँलाई, म चाहिँ यहीँको मान्छे।
होइन, यो त ठाउँ पऱ्यो भने यसमा हामी पछि।
पहिला होला नि भन्ने।